मैले हिब्रू 12 अध्यायमा पढ्दै थिएँ है, अनि त्यो हिब्रू 12 अध्याय त्यो चाहिँ परमेश्वरको ताडना भन्ने शीर्षकमा 1 देखि 13 पदसम्म लेखिएको कुरा छ। अनि यो परमेश्वरको ताडना भन्ने विषयमा जुन कुराहरू लेखिँदै गर्दा चाहिँ यहाँनिर हिब्रू 12:2 चाहिँ मैले प्रमुख कुरा बनाएँ। यहाँनिर तलतिर बाबुले छोरालाई कुट्ने, पिट्ने अनि हुर्काउने, बढाउने, पढाउने, निर्माण गर्ने कुराहरू छ। अनि त्यसपछि त्यहाँनिर परमेश्वरको ताडना चाहिँ उहाँले जसलाई प्रेम गर्नुहुन्छ, जसले उहाँलाई माया गर्नुहुन्छ, त्यसको लागि त्यो गर्नुहुन्छ भन्नुहुन्छ। तर मैले 1 र 2 मात्रै आज तपाईँहरूको बिचमा पढेँ, तर 13 सम्म यो खण्डलाई हेर्नुपर्ने हुन्छ हेर्दाखेरि चाहिँ। अनि यहाँनिर 1मा, हिब्रू 12:1 यसरी लेखेको छ, यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमको बोझ र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्यसाथ दौडौँ र हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले आफ्नो सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। अनि यो खण्ड पढेँ। यहाँदेखि तलतिर गएपछि त्यो दुःख, पीडा, ताडनाको विषयमा 13 पदसम्म हामी हेऱ्यौँ भने विभिन्न तरिकाले उदाहरणहरू दिएर लेखेको छ। अब हिब्रूको पुस्तकको लेखकको कुरा गर्नुहुन्छ भने अहिलेसम्म कसले यो किताब लेख्यो भन्ने कुरा स्पष्ट रूपमा बाइबलविदहरूले पत्तो लगाइरहेको छैन, तर हिब्रूको मण्डलीलाई यो किताब लेखिएको हो। अनि हिब्रूमा चाहिँ त्यहाँनिरको मण्डलीलाई चाहिँ विशेष गरी सबै कुराभन्दा पुरानो नियमबाट सबै कुरालाई तुलना गर्दै लिएर सबैभन्दा महान चाहिँ येशू नै हुनुहुन्छ भन्ने कुरालाई विशेष जोड र फोकस गरिएको छ। प्रधान पुजारीहरू भन्दा पनि येशू नै महान हुनुहुन्छ, अगमवक्ताहरू भन्दा पनि येशू नै महान हुनुहुन्छ, स्वर्गदूतहरू भन्दा पनि येशू नै महान हुनुहुन्छ भन्ने कुराहरूदेखि लिएर विश्वासबाट पतन भएकाहरूलाई फेरि पनि परमेश्वरमा फर्काउनु एकदमै कठिन छ भन्ने कुराहरू चुनौतीको रूपमा लेखिएको छ। र प्रधान पुजारीहरू भन्दा पनि येशू नै महान हुनुहुन्छ भन्ने कुरालाई विशेष जोड दिँदै पुरानो नियमसँग सम्बन्धित बनेर पुरानो नियमको कुराहरूलाई, व्यवस्थाको कुराहरूलाई, पुरानो नियमको पात्रहरूलाई 11 अध्यायमा विश्वासको पूर्णतामा विश्वास भनेको के हो र कस कसले विश्वासद्वारा कस्तो किसिमको परिणामको कामहरू गरे भन्ने विषयमा स्पष्ट रूपमा बताउँदै 11 अध्याय सकिन्छ र 12 अध्यायमा आएर चाहिँ परमेश्वरको ताडना भोग्ने ती विश्वासीहरू भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्छ कि यतिका साक्षीका, यसकारण यतिका साक्षीको ठुलो बादलको घेराउभित्र हामी छौँ। यता फर्किँदा पनि विश्वासद्वारा दुःख पाएको मान्छेहरू, यता फर्किँदा पनि विश्वासद्वारा विजय हासिल गरेको मानिसहरू, उसको विश्वासको यात्राहरूमा धेरैभन्दा धेरै परमेश्वरको ताडना खेपिएको मानिसहरू, एलियाको कुराहरू, मोशाको कुराहरू, हनोकको कुराहरू, अनि उनीहरूले आफ्नो जीवनमा विश्वासद्वारा गरेका कठिन सङ्घर्षको कुराहरू त्यहाँनिर 11 अध्यायभरि विश्वासैद्वारा, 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 विश्वासैद्वारा भन्ने कुराहरू र विश्वासको पूर्ण परिभाषा हिब्रू 11:1 विश्वास भनेको कुरा चाहिँ त्यो चिज हो जो आशा राखेको कुरा र नदेखेको कुराको दृढ भरोसा हो भन्ने कुरादेखि थालेर 12 पदको सुरु हुँदा गर्दा चाहिँ यसैले यतिजना विश्वासको पात्रहरूको सामुन्नेमा मैले यो कुरा प्रस्तुत गरेँ। त्यसकारणले परमेश्वरको ताडना, परमेश्वरबाट आउने समस्यामा चाहिँ अब तपाईँहरूले चाहिँ येशूले गर्नुभएको दुःखलाई हेर्नुहोस्। सबै कुराको केन्द्र चाहिँ येशू नै हुनुहुन्छ, जसले क्रुसको त्यो कठिन वेदना यातनालाई सहेर अनि हामीलाई जुन किसिमले उद्धार र मुक्ति दिनुभयो, त्यो भन्दा ठुलो कुनै पनि कुरा आज परमेश्वरको सामुमा मानिस जातिले सहनु परेको छैन। यसकारण त्यो सबै कुराको आइपर्ने जति पनि हावाहुरी बतास हाम्रो जीवनमा हामीलाई लछार पछार पार्ने, हामीलाई हाम्रो जीवनमा रुवाई चाहिँ पीडाहरू, क्रन्दनहरू, दुःखहरू, समस्याहरू, कष्टहरू सबै कुरा चाहिँ येशू ख्रीष्टले भोग्नु भएको त्यो ठुलो क्रन्दनहरूसँग तुलना गर्न सकिँदैन कहिले पनि। नेभर। त्यो एक छेउ लाखौँ र करोडौँको साथमा त्यो येशूले भोग्नु भएको लाखौँ करोडौँ भने हाम्रो चाहिँ 0.0001 पनि होइन। त्यस कारणले गर्दा तपाईँले जुन किसिमको सफर गरिराख्नु भएको छ, जुन किसिमको जीवनको सङ्घर्षको यात्रा गरिराख्नु भएको छ, अनि त्यसमा तपाईँले चाहिँ येशूले भोग्नुभएको त्यो क्रन्दनलाई सम्झिनुहोस्, दुःखलाई भोग्नुहोस्। तपाईँले भोगिराखेको दुःख कष्ट चाहिँ त्यो येशूले भोग्नुभएको कष्ट र पीडासँग चाहिँ तुलना गर्नु मिल्दैन। यसैले हाम्रो जीवनको दौड सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हो। उहाँले क्रुसमा सुरु गर्नुभयो र पुरा चाहिँ मृत्युमाथि पुनरुत्थान सहित पुरा गर्नुभयो। अनि आज संसारको इतिहासमा काहीँ पनि कसै काहीँ छैन, कोही पनि छैन कि कोही चाहिँ कुनै पनि संसारमा ठुल्ठुलो व्यक्तिहरू आए, धेरै कुराहरू गरे, कामहरू गरे अनि विभिन्न किसिमका चमत्कारहरू पनि गरे, तर कसैले पनि मृत्युमाथिको पुनरुत्थान र जीवन प्राप्त गर्न सकेन। उनीहरूको च्यान चाहिँ यही माटोमै, यही संसारकै माटोमा उनीहरूको लास दबिएर गए, बिलाएर गए। तर परमेश्वरको पुत्र नासरत येशू जो चाहिँ मृत्युमाथि पुनरुत्थान हुनुभयो, त्यसैले गर्दाखेरि उहाँले भोग्नुभएको दुःख र कष्टसँग तपाईँ र मेरो सङ्घर्षको दिनहरूको तुलना गर्न हामी सक्दैनौँ। कुनै पनि परिणामले त्यो यति हो उति हो भनेर हामीले भन्नै सक्दैनौँ। त्यस कारणले गर्दा आज तपाईँ र मैले यो दिनहरूमा भोगिरहेको कष्ट दुःखहरू, हाम्रो जीवनमा आइराखेको कुराहरू, ती विश्वासका बादलले घेरिएका कुरा व्यक्तिहरूको जीवनीलाई प्रस्तुत गर्दै 12 अध्यायमा सुरु गर्नुहुने लेखकले आज तपाईँ र मलाई कस्तो किसिमको चुनौती दिँदै हुनुहुन्छ त भन्ने विषयमा चाहिँ हामी हेर्दैछौँ। त्यसो भने ताडना के हो त? ताडना किन परमेश्वरले हामीलाई दिनुहुन्छ त? ताडना भनेको चाहिँ वास्तवमा त्यो थप्पर हो के, त्यो चाहिँ कुनै पनि कुरा निर्माण गर्दै गर्दा, बनाउँदै गर्दाखेरि त्यसलाई दिने आकार प्रकार, त्यसको कसरी काटछाँट गर्ने कुराहरूलाई चाहिँ ताडना भनिन्छ, यातना भनिन्छ कि। अब तपाईँको यो चाहिँ किन त भन्ने विषयमा हामी चर्चा गर्नु पर्दाखेरि चाहिँ वास्तवमा यो ख्रिस्टमा आइसकेपछि अघि तिमीहरूले शान्ति पाउनेछौ, तिमीहरूले आनन्द पाउनेछौ, तिमीहरूको आँखाको आँसुहरू पुछिनेछ, तिमीहरू चाहिँ अति आनन्दित हुनेछौ, हर्षित हुनेछौ भनेर चाहिँ बाइबलले भन्दछ। तिमीहरूले शान्ति प्राप्त गर्नेछौ भन्दछ। अनि यहाँनिर चाहिँ फेरि परमेश्वरको ताडना हामीमाथि आउँदछ भन्ने कुरा पनि छ। भनेपछि तपाईँ र मैले हाम्रो जीवनमा यो कुरालाई कसरी चाहिँ लागू गर्ने र कसरी चाहिँ बुझ्ने त? तपाईँ र मेरो जीवन त त्यत्तिकै सजिलो तरिकाले हामीले बिताइराखेका छैनौँ। अहिले हामी ख्रिस्टमा त छौँ, त्यो शान्ति पनि हामीसँग छ, त्यो आनन्द पनि हामीसँग छ। तथापि हामीसँग भएको त्यो शान्ति र आनन्द सँगसँगै त्यस्तो खालको चुनौती पनि छ, त्यस्तो खालको जीवनको सङ्घर्ष र सामना पनि हामीले गरिराख्नु परेको छ कि सोच्दै नसोचेको बेला होइन, यस्तो किसिमको घटनाहरू तपाईँ र मेरो जीवनमा कल्पना पनि गर्न नसकिने कुराहरू आउँदछ। अनि त्यति बेला चाहिँ हामीले के चाहिँ त्यसबाट महसुस गर्दैछौँ त भन्दाखेरि आज मैले तपाईँहरूको बिचमा तीनवटा कुरा ल्याएको छु यस खण्डबाट। एउटा कुरा चाहिँ ताडना किन भन्ने विषयमा चाहिँ, एउटा कुरा चाहिँ निर्माणको प्रक्रिया हो। तपाईँ र मेरो जीवन अब एउटा हामी उद्धार मुक्ति पाइसकेको व्यक्तिहरू हौँ, कुनै क्षेत्रमा काम गरिरहेका व्यक्तिहरू पनि हौँ, तर त्योभन्दा अझै उत्तम कुरामा हामी निर्माण हुँदैछौँ ताडनाले है। तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ हामीमाथि कुनै पनि त्यस्तो किसिमको कष्ट र सामानहरू आउँदैछ भने अब हामीले यो जानौँ कि म निर्माण हुँदैछु, अब मैले केही गुमाउनुपर्छ, मैले केही सहनुपर्छ, मैले केही आँसु बगाउनुपर्छ, केही पसिना बगाउनुपर्छ, हुन सके खुन पनि बगाउनुपर्छ होइन ख्रिस्टको निम्ति। तर म ख्रिस्टलाई नै हेरिरहनेछु। अनि मैले भोग्दै गरेको त्यो कष्ट, त्यो दुःखको प्याला, मैले पिउँदै गरेको त्यो वेदनाको घुट्कोहरू ख्रिस्टको भन्दा धेरै चाहिँ होइन, तुलनै गर्न मिल्दैन। अनि येशूलाई नै फेरि हेर्नेछौँ, अनि त्यसपछि मात्रै हामी विजय हासिल गर्नेछौँ। अब मैले यहाँभन्दा ठुलो दुःख पाउँदिनँ, म त सकिएँ, अब ख्रिस्टलाई विश्वास गरेको। यति बेला चाहिँ धेरै मानिसहरूलाई मैले चुनौतीको रूपमा भन्ने गर्छु, यो निर्माणको प्रक्रियामा धेरै मानिसहरू के हुन्छ भन्दाखेरि निर्माण हुँदा हुँदै हामीले तपाईँ र मैले कुनै पनि चिज बनाउँछौँ। अब म चाहिँ धेरै यो काठको सामानहरू बनाउँछु के, काटिहाल्छु, दुलो बनाउँछु, अथवा के निकाल्छु यता गर्छु होइन, धेरै काठै काठको सामान बनाएर बस्छु। बनाउँदा बनाउँदै कोही त फुटिजान्छ र फ्याली पठाउनु पर्ने हुन्छ कि होइन। निर्माणको प्रक्रियामा कतिचोटि तपाईँ र मैले गुमाई पठाउनु पर्ने कुराहरू हुन्छ। कहिले आफ्नो मान्छे गुमाई पठाउनु पर्छ, कहिले सोच्दै नसोचेको ठुलो आर्थिक हानि नोक्सानी तपाईँ र मैले बिहोर्नुपर्छ। त्यसै निर्माणको प्रक्रियामा धेरैचोटि हामीले गुमाउनुपर्छ।
हैन, धेरैचोटि हामीले गुमाउनुपर्छ। अहिले मैले तपाईँहरूलाई उदाहरण दिनको निम्ति एउटा डट मसँग छ। यो डटमा करिब करिब 3-4वटा चाहिँ आइटमको खनिज पदार्थहरूले बनेको छ, प्लास्टिक, अनि यसभित्र मसी छ लिक्विड, अनि त्यसपछि एउटा स्टिलको उहरू छ, अनि त्यसभित्र अरू अरू चिजहरू छ। तर यो चिजहरू पहिला माटो मुनि नै थियो, अनि यिनीहरूले आफ्नो अस्तित्वलाई गुमायो अनि डटको रूपमा धेरैले प्रयोग गर्ने सामग्री बन्न सफल भयो। अनि कुनै पनि चिज तपाईँ र ममा सुरुवात भयो भने हामी निर्माण हुँदैछौँ भन्ने कुराले हामीलाई पहिला नम्बरमा सम्झिनुपर्छ। र ममाथि आइपरेको त्यो कष्टहरू, पीडाहरू चाहिँ ख्रीष्टको भन्दा धेरै चाहिँ होइन भन्ने कुरालाई महसुस गरिहाल्नुपर्छ। अनि मात्रै त्यो शान्ति र त्यो आनन्द मजाले आँसु बगे पनि होइन। आज हाम्रो प्रार्थनाको 2 वर्ष पुरा भएछ। हाम्रो नियमित बिहान बिहान चर्चमा गरिने प्रार्थनाहरू दिदीबहिनीहरू हुनुहुन्छ, त्यहाँनिर मैले वचन बोल्दै थिएँ अनि त्यहाँनिर मैले भन्दै थिएँ कि हामीले प्रार्थना गर्दै विषयमा बोल्दै थिएँ मैले। अनि कतिजना दिदीबहिनीहरू चाहिँ प्रार्थना गर्दै गर्दाखेरि चाहिँ उहाँहरूको घरमा झन् धेरै समस्याहरू आइपरेको। अनि मैले हिजोदेखि यो उपवासको प्रार्थना सुरु गरेको, अनि बेलुका हामीलाई प्रार्थना गर्नु बोलाउनु भयो उहाँ बहिनीले। अनि उहाँको घरमा चाहिँ बङ्गुरले ठुलो नोक्सानी गरिरहेको, गोरुहरू जुझेर घाइते भइरहेको, अनि उहाँ चाहिँ रुखबाट लडेर यहाँनिर हड्डीमा ठुलो असर परिरहेको तेस्रो दिनमा होइन। अनि त्यो अवस्थाहरूमा पनि उहाँले कहिले पनि छोड्नु भएन प्रार्थना गर्नु। र आज उहाँले आशिष बाँड्दै हुनुहुन्थ्यो, धेरै रुनुभयो उहाँ, विह्वल हुनुभयो। अनि धेरैभन्दा धेरै आशिषको कुराहरू उहाँको परिवारमा उहाँले सोध्दै नसोचेको कुराहरू उहाँले भन्दै हुनुहुन्थ्यो। अनि त्यो कुराहरू चाहिँ हामीले कस्तो किसिमले त्यो परिभाषा गर्दैछौँ त्यसमा भर पर्ने कुरा हो। र तपाईँ र म के सोच्दैछौँ होइन, कहिलेकाहीँ चाहिँ बडो गाह्रो हुन्छ कतिजनालाई त्यो पीडाहरू सहँदै गर्दाखेरि चाहिँ आफ्नो आफन्तहरूले होइन, तपाईँ अयुबलाई याद गर्नुहोस्, उसको 3जना साथीले आएर हाँसिदिएको छ र गलत सल्लाहहरू दिएको छ। आफ्नो श्रीमतीलेसम्म अब तिमी चाहिँ तिम्रो परमेश्वरलाई यसरी सराप, यति सराप कि यति गाली देऊ अनि तिमी चाहिँ मर। अयुबले कहिले पनि त्यो कुरा गरेन। बाइबलमा प्रष्ट रूपमा पाएको उदाहरण चाहिँ अयुब नै हो। त्यसले गर्दाखेरि यो निर्माणको प्रक्रिया हो, म केही बन्दैछु भन्ने कुरा चाहिँ तपाईँलाई मैले पहिलो नम्बरमा सोच्नुहोस् होइन, अनि तपाईँले त्यो कुराबाट आनन्द पाउनुहुनेछ। कस्तो उत्साहित के कस्तो उत्साहित। मैले रुथ बहिनीसँग हाम्रो भेट भयो, उहाँको चेहराहरू होइन, उहाँको कुराहरू, उहाँ त औषधि गर्नलाई इन्डियामा लामो समय धाउँदै हुनुहुन्छ, अब 3 महिनापछि फेरि उहाँ जानुपर्नेछ, तर पनि उहाँ यति उत्साहित हो कि हरेक कुरामा प्रार्थना, हरेक कुरामा उहाँको अवस्था बताउँदैनछ म यस्तो छु भनेर, तर उहाँको चेहरामा र उहाँले भन्दै गरेको कुरामा चाहिँ एकै रति पनि त्यो कुराप्रति उहाँलाई कुनै पनि चिन्ता पनि छैन, कुनै पनि त्यस्तो किसिमको डर पनि छैन। प्रभुले मलाई अहिलेसम्म हिँडाउँदै हुनुहुन्छ, छक्क पर्छ मान्छेहरू, मेरो यहाँ समस्या छ, यो हड्डी त अब डक्टरले छक्क परेको छ, तपाईँ गर्दै हुनुहुन्छ के, तपाईँ त साह्रो हुनुपर्ने भनेर भन्नुहुन्छ। किनभने त्यो डक्टर भन्दा चाहिँ येशू महान हो र उहाँले पनि सोच्नुभएको कुरा चाहिँ मेरो कष्टभन्दा येशूले भोग्नु भएको त्यो छुरा, त्यो प्रहार, त्यो भालाहरू चाहिँ महान हो भन्ने कुरा उहाँले पनि महसुस गर्नुभएको कुरा मैले पाएँ। त्यस कारणले गर्दा त्यो निर्माण हुने प्रक्रियामा हामी छौँ अनि हामी चाहिँ किन निर्माण हुँदैछौँ भन्ने कुरा भरे अन्तिममा म तपाईँलाई भन्नेछु। अनि अर्को कुरा चाहिँ यो अर्को कुरा चाहिँ त्यो मानिसहरूको परिभाषा सुन्न र मूल्याङ्कन गरी माग्न यो अवस्था हाम्रो जीवनमा आउँछ होइन। अब धेरैजनाले विभिन्न किसिमको परिभाषा गर्छ, जस्तो जहाँ पहिरो गएको थियो त्यहाँ पहिरै थपिन्छ जितमान भनेर मलाई त्यो भाइ दाइले सम्झाउँदै हुनुहुन्थ्यो कसैले। यो एउटा भावपूर्ण कुरा हो। जुन घरमा समस्या छ किन अर्को समस्या आउँदैछ, फेरि अर्को किन त्यस्तो हुँदैछ भन्ने कुरा हो यो। अनि त्यो परिभाषाहरूबाट तपाईँ र मलाई धेरै ज्ञानहरू मिल्दछ के, सान्त्वनाहरू मिल्दछ। कतिले काम गरेको ठाउँमा अझै उत्साह दिँदछ, कतिले चाहिँ त्यो गलत भएको छ भन्ने कुराले अझै हामीलाई सजग पनि तुल्याउँछ। त्यसले गर्दाखेरि यो कुराको लागि हामी निर्माण हुँदैछौँ, हामीमा चाहिँ त्यो कुराहरू आइपर्दैछ होइन, कष्टहरू। अनि अर्को कुरा चाहिँ अरूलाई सान्त्वना दिनको निम्ति होइन, जुन विषयमा जुन कुरामा जसले सङ्घर्ष गरिराखेको छ होइन, त्यो विषयप्रति तपाईँले कुनै पनि समयमा त्यो प्रतिको त्यो बारेमा तपाईँले न त शिक्षा पाउनु भएको छ, न त तपाईँले आफ्नो जीवनमा कुनै कुरा भोग्नु भएको छ भने अरूलाई कसरी सान्त्वना दिनुहुन्छ होइन, अरूलाई कसरी सम्झाउनुहुन्छ?
यहाँनिर एउटा मेरो छिमेकी दाइ हुनुहुन्छ यहाँ तल्लो घरमा, अनि उहाँसँग मेरो धेरै कुराहरू हुन्छ। उहाँ विश्वास गर्नु भएको छैन, तर विश्वासीलाई साह्रो मन पराउनुहुन्छ। अनि उहाँको आफ्नो मान्छेहरूले चाहिँ विश्वास गर्नुपर्छ भन्नुहुन्छ, तर उहाँ चाहिँ गर्नुहुन्न। हामीले प्रार्थनामा राखेका छौँ। अनि उहाँसँगको मेरो कुरा हुँदै थियो। यो अरूलाई सान्त्वना दिने कुरामा चाहिँ जसले भोगेको छ त्यो विषयमा उसले दिएको सान्त्वना चाहिँ पक्का अचुक औषधि नै हुन्छ। उहाँले भन्दै हुनुहुन्थ्यो, उहाँको बहिनी 13 वर्षको खस्नु भएछ। अनि 13 वर्षको बहिनी खसेपछि उहाँ यसरी रुनु भएछ, त्यो गाउँको सबै मान्छे लागि पर्दाखेरि पनि कसैले सम्झाउनु नसक्ने ड्याङ्की ड्याङ हानेको छ, लडेको छ, पछारिएको छ, एकछिन बिहोस भएको छ, फेरि उठेको छ, फेरि पनि रुको छ, कसैले नसक्ने, कसैले नसक्ने। एकजना बोजू रहेछ परतिर, अनि यो त हिजोदेखि पो साह्रो थर्काउँदैछ त, अनि यसलाई त तिमीहरूले त फकाउँदैछौ, सकेको पो छैनौ त, यसलाई त मैले फकाउनु पर्ने रहेछ भनेर आएछ बोजू। च्याप्पै पक्रेर यहाँ आइज भन्नुभएछ। अनि त्यहाँदेखि के भयो अरे? अनि त उसको बहिनी खसेको के होइन, सबैलाई थाहा छ, बोजूलाई पनि थाहा छ। के भयो अरे भनेर भन्छ। तिम्रो बहिनी खसेको होइन 13 वर्षको, मेरो 16 वर्षको छोरी एउटा, 9 वर्षको छोरा एउटा, अनि 5 वर्षको छोरी एउटा, 3टा छोराछोरी खस्दाखेरि म यहाँ छु, त धडा पारिस् त तँलाई मैले बजाउनु पर्ने हो भनेर भनेपछि त सम्झेछ, सम्झे छक्क परेछ। अनि रुनु पनि छोडेछ, मेरो भन्दा बोजू के ठुलो रहेछ भनेर चाहिँ चुपचाप बसेछ। अनि अहिलेसम्म त दाइले कुरा गर्नुहुन्छ, म त्यस्तो मान्छे अरूलाई सम्झाउनु पनि सक्दिनँ, अरूलाई सान्त्वना दिन पनि सक्दिनँ। अनि त्यो बोजूले सम्झाएपछि मलाई रुनै डर लाग्यो, त्यो बोजूलाई हेर्छु रुनै डर लाग्यो। त्यो बोजूले 3टा नानी गुमाएको, आफ्नो छोराछोरी गुमाएको त्यो र निर्माण नभएको भएदेखि उहाँलाई सम्झाउने हिम्मतै गर्दैन थियो। मैले भन्नु खोजेको चाहिँ तपाईँ र मैले पाउँदै गरेको जीवनमा, तपाईँ र मेरो निर्माण बन्दै गरेको जीवनको कथा, तपाईँ र मेरो जीवनमा तपाईँ र मैले एउटा यस्तो खालको योग्यता हासिल गर्दै गरेका छौँ कि जब त्यो ताड्ना, तब त्यो दुःखको पीडाको दिनहरू र कचौराहरू हामी पिउँदैछौँ भने चाहिँ त्यस्तो किसिमको एउटा योग्यता प्राप्त गर्दैछौँ, जुन योग्यता चाहिँ यस्तो खालको काम लाग्ने योग्यता हो जो चाहिँ तपाईँको जीवनभरि न त कसैलाई दिएर सकिनेछ, न त तपाईँको त्यो कुनै पनि एक्सिडेन्ट दुर्घटनामा बिलाएर जानेछ, न त आगोले खानेछ, तर त्यो योग्यता हो जो तपाईँ रहिन्जेलसम्म त्यो रहिरहनेछ, जसले अरूको जीवनमा यस्तो किसिमको औषधि बनेर जानेछ कि उसको जीवनमा उसले भोगिराखेको दुःख र तपाईँले भोगेको त्यो कष्टहरू उहाँलाई सुनाउँदै गर्दाखेरि चाहिँ म पनि तपाईँ जस्तै भएर आएको भनेर सुनाउँदै गर्दाखेरि चाहिँ अनि उहाँलाई सान्त्वना मिल्नेछ। यो चाहिँ मेरो जीवनबाट धेरैजनालाई मिलेको छ। म धेरै पटक चाहिँ 3 पटक चाहिँ मेरो घर जलेर म आगोमा परेर 13 महिनासम्म प्लास्टिकमा सुतेको मान्छे, अनि आगो लागि भएको घरमा म पुग्छु, पहिला नम्बरमा पुग्छु, मसँग केही छैन भने पनि पुग्छु। र त्यहाँनिर गएर मेरो कथा सुनाएपछि लामो सास फेरेर हो रहेछ भनेर ढुक्कले बस्नुहुन्छ, होइन होइन। अनि मेरो औँला काट्यो 74 सालमा, अनि एकजना पास्टर औँला काटेर म जस्तै काम गर्ने, उहाँ पनि एकदमै विह्वल हुनुभएको थियो उहाँको परिवारहरू। अनि मैले गएर मजाले बसेर सम्झाउन थालेपछि र मेरो औँला देखाएपछि, अरू मेरो अन्य कुराहरू बताएपछि ढुक्कै हुनुभयो। अनि यो योग्यता हो जो अरूलाई परामर्श दिन हामी सक्छौँ अनि अति योग्य बन्नेछौँ। आज संसारमा तपाईँ र मेरो जीवनभन्दा धेरै ठुलो सङ्घर्षको बाटो भएर जाने धेरै मानिसहरू छ, तिनीहरूलाई डक्टरले दिएको औषधिले केही पनि गर्नेवाला छैन। अनि तिनीहरू यस्तो खालको पीडाबाट छ, उनीहरू छटपटिन्छ। अनि त्यहाँनिर तपाईँ र म चाहिँ मलम र पट्टी बन्न पुग्नुपर्छ परमेश्वरको वचन लिएर। अनि त्यहाँनिर हामीले भन्नुपर्ने कुरा चाहिँ अर्को के भने, तपाईँ र हामीले भोग्दै गरेको त्यो बाटोहरूमा दुःख पाउँदै गरेको समस्याहरू चाहिँ येशूको भन्दा महान चाहिँ होइन भन्ने कुरा चाहिँ तपाईँ र मेरो जीवनमा हुनुपर्छ। अनि त्यसपछि हामी त्यहाँ सान्त्वना दिन सक्छौँ। अनि जुन भाइको लागि मैले कुरा गरेँ, 3जना बिमारी भयो, अनि त्यो घरमा जो अपाङ्ग भएको छ उसको छोरालाई लगेर हामीले भेन्टिलेटरमा राखिरहेका छौँ। अनि त्यो भाइलाई भेटेर प्रार्थना गर्न म र मेरो श्रीमती गयौँ। अनि त्यहाँनिर गइसकेर भेटेपछि पारिवारिक सान्त्वनाको निम्ति हामी राति गएको थियौँ, बसेको थियौँ। दाजु म यस्तो कन्डिसनमा छु, मलाई कसैले इन्जेक्सन हानेर अनि बिख दिएर मार्यो भने त्यो मान्छेले चाहिँ पाप गर्दैन, धर्म गर्छ, त्यस्तो खालको मान्छे खोजिदिनुहोस्। त्यो मान्छे त धेरै धर्म कमाउँछ, किनभने म जस्तो मान्छे किन बाँच्नु, मेरो छोरा भेन्टिलेटरमा छ, न म भेट्न जान सक्छु, न केही गर्न सक्छु, अनि न उसको लागि नै मैले कुनै स्रोत जुटाउन सक्छु। दाजु मलाई मार्ने मान्छे, मलाई त्यो बेला विष दिएर मारिदिने मान्छे म आफै मर्न सक्दिनँ दाजु, न झुन्डेर डोरी लगाएर मर्न सक्छु, म ओछ्यानमा छु, न ओरादेखि पर सर्न सक्छु, त्यो मान्छे धेरै धर्मी हुने थियो भनेर धेरै रुनुभयो। अझ त्यो खालको मान्छेहरू हाम्रो समाजमा हामी सँगसँगै धेरै छटपट्टिमा छ। अनि त्यस्तो खालको मान्छेहरूको निम्ति एउटा परामर्शको एउटा मलमपट्टि है, डाक्टरले गर्ने औषधिभन्दा परामर्श, भोगेको जीवनको परामर्श यति ठुलो अचुक औषधि हो जो तपाईँ र मैले थाहा पाउनुपर्छ। त्यस कारणले गर्दा त्यो निर्माणको प्रक्रियामा हामी छौँ, हामी हुँदैछौँ। थाहा पाउनुहोस्, तपाईँको जीवनमा तपाईँले असफलताहरू सामना गर्दै हुनुहुन्छ भने अब तपाईँ परिपक्व बन्दै हुनुहुन्छ भोलिको निम्ति। अनि अन्तमा एउटा बुँदा छ, प्रयोगमा आउनु। प्रयोगमा आउनुमा मैले यो डटको अहिले उदाहरण दिएँ, एउटा इँटाको उदाहरण दिएर मैले यो वचन सुनाउँछु अन्त ठाउँ। इँटा भट्टामा तपाईँहरू को को पुग्नु भएको छ होइन? इँटा कसरी पोलिन्छ भन्ने कुरा र त्यसलाई कसरी ताड्ना दिइन्छ त्यो माटोलाई भन्ने कुरा मैले देखेको छु। इँटा चाहिँ तपाईँको यस्तो भट्टामा लगाएर पोलिन्छ, यति दिन पोलिन्छ, अनि पोलिसकेपछि पाकिसकेपछि त्यो अब यता ठोक्दा पनि फुट्दैन, उता ठोक्दा पनि फलामको आवाज आउँछ। अनि सुन तपाईँले विचार गर्नुहोस्, आज संसारमा सबैले मन पराउने है, दिदीबहिनीले त झन् कम्ता साह्रो मन पराउँदैन सुन भनेपछि। सङ्गतिमा बस्नुपर्छ, यतापट्टि यत्रो सिक्री लगाएर राखेको र अर्कोपट्टिले डेढ आँखाले हेरेर त परमेश्वरको वचनै बिर्सी पठाउँछ दिदी साथीको सिक्री हेर्दा है। धेरै बोल्यो भने माफ गर्नुहोस् है, हाम्रो कहिलेकाहीँ भोग्दै गरेको कुरा भनेको। त्यो सुन तपाईँको यस्तो खालको आगोको भट्टामा पोलिन्छ नि, आगोमा पोलिन्छ, अनि मात्रै त्यो प्रयोगमा जान्छ कि। अनि प्रयोगमा जाँदाखेरि चाहिँ सबैको वाउ, सबैले मन पराउने बहुमूल्य भएर जान्छ। अनि त्यो इँटा आज संसारभरि घर बनिने एउटा योग्यता त्यसले हासिल गर्छ। अनि त्यो चाहिँ इँटाको रूपमा बिक्री हुन्छ सारा संसारभरि। अनि ठुलो ठुलो निर्माणको कुराहरू हुन्छ त्यहाँबाट होइन। अनि तपाईँ र म चाहिँ अब निर्माण भइसकेपछि प्रयोगमा आउँछौँ कि त्यो प्रयोगमा आएपछि अरूको मलमपट्टि बन्छौँ, सान्त्वना दिन जान्छौँ, त्यहाँ पुग्छौँ जुन ठाउँमा मानिसहरू पिला त्यो कचौरा पिराएको छ, दुःखको कचौराहरू पिराएको छ कि तिनीहरूको निम्ति मलमपट्टि बनेर हामी बसिदिनेछौँ होइन। त्यसले गर्दाखेरि परमेश्वरको सुन्दर योजना हो, तपाईँ र मेरो जीवनमा दुःख परोस्, कहिलेकाहीँ ताड्ना पाओस्, समस्याको बाटो भएर जाओस् होइन, अनि परिपक्व भएर निर्माण भएर आओस्, अनि अरूको निम्ति धेरैभन्दा धेरैको निम्ति प्रयोगमा ल्याउनु पर्ने आवश्यकता पर्ने एउटा व्यक्तिको रूपमा हामी निर्माण हुन सकौँ। परमेश्वरको जीवित वचनबाट अन्तमा फेरि पनि चुनौतीको रूपमा म के भन्न चाहन्छु भने हामी एउटा परामर्शदाताको रूपमा निर्माण बन्न सकौँ, निर्माण हुन सकौँ। र तपाईँ र मैले मेरो जीवनमा, तपाईँ र मेरो जीवनमा हामीले हासिल गरेको यो एउटा ताडनाको जुन दुःखको सफर हो, यात्रा हो, त्यो यात्रा हाम्रो जीवनमा छ भने हामी रमाएर त्यसलाई स्वीकार गरौँ। अनि परमेश्वर पिताको पुत्र प्रभु येशू ख्रीष्ट उहाँ परमेश्वर हुनुहुन्थ्यो र पनि हाम्रो कष्टसँग तुलना गर्न नसकिने कष्ट तपाईँ र मेरो निम्ति भोग्नु भएको छ भन्ने कुरालाई विश्वासको एउटा कुनामा, एउटा हृदयमा राखिराखौँ। अनि जसले तपाईँ र मलाई सधैँ प्रेरणा र उत्साह दिनेछ। तपाईँ र मेरो लाई जुनैसुकै अवस्थामा पनि परमेश्वरलाई धन्यवाद दिन सधैँ तयारी बन्नेछ होइन। आँसु बगाएर धन्यवाद दिनु र हाँसी खुसीमा धन्यवाद दिनुमा धेरै फरक छ प्रिय। त्यसले गर्दाखेरि हामी त्यो व्यक्ति बन्न सकौँ, जुनैसुकै परिस्थितिबाट भएर जाँदै गर्दा पनि हामी एउटा निर्माणको प्रक्रियामा छौँ। निर्माण भइसकेपछि हामी यस्तो खालको योग्यता हासिल गरेर एउटा प्रयोगको निम्ति चाहिने आवश्यक व्यक्तिको रूपमा, आवश्यक चिजको रूपमा परमेश्वरले हामीलाई प्रयोगमा ल्याउनुहुनेछ भन्ने कुरामा दृढ भरोसा र विश्वास गर्दै हाम्रो विश्वासको कदमहरूलाई परमेश्वरको दोस्रो आगमन नभइन्जेलसम्म निरन्तर अगाडि बढाउँ। परमेश्वरको जीवित वचनबाट यहाँहरूलाई प्रशस्त आशिष मिलेको होस्। बाँकी समय आजको सञ्चालिका नानीलाई दिन चाहन्छु। सबैबाट जय मसीह भन्दै बिदा लिनुहुन्छ। सबैलाई जय मसीह।